दैलो थुनेर लगन गरिदिएको?
तैँले लगन गरिदियो अनि लगन गरिदिएपछि त इज्जत हो नि त नि। छोरी मान्छे त यो फल्नाकोमा राखे त भागेर गयो त भन्छ।
जौबारी साइलाले लग एक्लीलाई भन्नु होइन?
अनि दुई बाबु भागेको तेरो बिहा गर्नुपर्छ भन्दा ऊ पनि भागे।
बुवा पनि भागेको? किन भागेको अरे?
लु 12 वर्षमा बिहे गरेको मैले।
नानी यहाँ नातिहरू जस्तो थियो अहिले,
ए
अग्लोमा
नातिहरू जस्तो हामी पनि मसिनो थियौँ होला हौ, अलि ज्ञान
सुकमाया कति वर्षको थियो त्यति बेला?
ऊ त
नछिपेको।
दर्शकवृन्द, यति बेला हामी तपाईँहरूलाई इलामको नयाँ बजारमा लगेर गएका छौँ, जहाँ कि जौबारी
जौबारी नयाँ बजार 1 चोकमा जौबारी साइला
तपाईँलाई के भन्छ अरे बुवा? दर्शकवृन्द, आज हामी तपाईँहरूलाई इलामको नयाँ बजारमा लगेर गएका छौँ, जहाँ कि जौबारी साइलो भनेर चिनिएका एक चाहिँ बुवासँग र आमासँग गरेको कुराकानी यो भलाकुसारी बिरुलिम्बू पोडकास्ट युट्युब च्यानलमा ल्याएर आएका छौँ।
धनबहादुर चेम्जोङ
हामी सँगै रहनुहोला। अब हामी चाहिँ जौबारी साइलो र आमाको सुरुको कथाहरू हामी तपाईँहरूलाई सुनाउँछौँ। कसरी यो कथाहरू उहाँहरूले कसरी विवाह गर्नुभयो, उहिलेको कथाहरू के थिए, यो बारेमा हामी कुराकानी गर्छौँ। हामीसँग रहनुहोला। बुवा सेवारो, शुभ नाम बुवा?
स्याहारो। मेरो धनबहादुर चेम्जोङ जौबारी
आमा सेवारो। आमा
ल ल सेवाहरू न
शुभ नाम आमाको?
सुकमाया लिम्बू।
बुवालाई के भनेर चिनिन्छ माथि नयाँ बजारमा
मलाई फेमस चाहिँ जौबारी साइला भनेपछि झापा मोरङ पाँचथर पनि चिन्छ, तर नाम चाहिँ खासमा मेरो धनबहादुर चेम्जोङ।
जम्मैतिर फेमस नाम चाहिँ? बुवा कसरी जौबारी साइलो बस्यो तपाईँको नाम?
मेरो जौबारी गाउँ भएकोले गर्दाखेरि मेरो नाम जौबारी साइलो, नत्र मेरो नागरिकताको नाम भन्नै पर्छ भने धनबहादुर चेम्जोङ।
धनबहादुर चेम्जोङ।
हजुर, जौबारी साइला भन्दा चाहिँ जसले पनि चिन्ने, त्यो चाहिँ तरुनीले पनि चिन्ने एउटा आह्वान भयो कि, अनि त्यो मेरो नातिनीहरूले पनि मलाई जौबारी साइला भनेरै बोलाउँछ।
फेमस नाम चाहिँ जौबारी साइलो, दुनियाँले चिन्यो।
हजुर,
बुवा कसरी आमासँग विवाह भयो तपाईँहरूको सुरुमा?
विवाह हुने त म लगभग कति भन्ने मेरो भने 31 सालको विवाह हो। 31 सालको विवाह हुँदाखेरि मभन्दा 14 वर्ष जेठो हुनुहुन्छ सुकमाया, 14 वर्ष जेठो छ।
सुकमाया चाहिँ
एक्ली म
एक्ली,
मैले बिहे गरेको होइन,
एक्ली
नाम पनि एक्ली, छोरी एक्ली,
एक्ली एक्ली एउटै हो,
एक्ली।
माइती
अब मेरो
एक्ली।
कतिवटा?
दिदी मरियो, एउटा थियो खसिगयो,
माइती उसको नभएको कोही पनि, काका बुढाबाउको
ए
म टुरी
5 भाइ छोरा छ कान्छाको, टुरी
ए टुरी छोरी,
टुरी।
एक्ली हो।
ओहो।
अनि मभन्दा 14 वर्ष जेठो छन् सुकमाया।
अनि त्यहाँदेखि अनि
यहाँ सुन्नुहोस्, अनि त्यहाँबाट चाहिँ मैले बिहे गरेको होइन, म 5मा पढ्दै थिएँ।
अनि ए बुवा अलिक सिधा बस्नु, यसरी अलि सिधा।
5मा पढ्दै गर्दाखेरि बुवा र मम्मीहरूले दिदीले लिएर बिहे गराइदिएको।
तपाईँहरूलाई पाँचमा पढ्दा कति वर्षको हुनुहुन्थ्यो बुवा?
हजुर, म 8 9 10 वर्ष 12 वर्षको थिएँ, 12 वर्षमा बिहे गरेको मैले।
सानै बच्चा।
नानी यहाँ नातिहरू जस्तो थियो अहिले,
ए
अग्लोमा
नातिहरू जस्तो हामी पनि मसिनो थियौँ होला हौ, अलि ज्ञान
सुकमाया कति वर्षको थियो त्यति बेला?
ऊ त अब
नछिपेको।
डडक
म 9 साल शुक्रबार गयो,
9 सालको, 9
9 सालको।
9 साल शुक्रबार,
सालको, म
कति सालमा विवाह भयो?
9 साल शुक्रबार जानु।
18 सालको।
18 सालको विवाह।
तर 7 सालले मेरो नागरिकता।
होइन, विवाह होइन, उमेर चाहिँ म 18 सालको।
तपाईँ चाहिँ 18 सालको विवाह कहिले भयो?
विवाह 31 सालमा, 31 सालमा आउँछु।
ए पछाडि भयो त। ओहो, भनेपछि एक्ली चाहिँ सुकमाया लिम्बू चाहिँ 14 वर्ष जेठी।
8 वर्ष पछाडिको ठुलो छोरी मभन्दा 14 वर्ष जेठो छ।
कसले फकायो विवाह गर्दा सुरुमा?
मेरो साल दिदीले ल्याइदिनु भएको, एकतेनले लगाएको थियो।
सासु ससुराहरूले
ए
एकतेनहरूले मेरो दिदी उहाँ लक्ष्मण
बिचरा होला हौ, हामी केटाले नचिन्नु नजान्नु न दैलो थुनेर लगन गरिदिएको 8 वर्ष मैले छोडेको भन्दा 8 वर्ष।
8 वर्ष छोडेको होइन, 8 वर्ष।
तपाईँलाई छोडेको बुवा?
हजुर,
दैलो आमा, दैलो थुनेर लगन गरिदिएको?
तैँले थुनेर लगन गरिदियो अनि लगन गरिदिएपछि त इज्जत हो नि त नि। छोरी मान्छे त यो फल्नाकोमा राखे त भागेर गयो त भन्छ।
जौबारी साइलाले लग एक्लीलाई भन्नु होइन?
अनि दुई फेरि केटी केटी दुईजना ल्याएको थियो आमाज्यू साइलीले।
होइन राखिदियो।
अनि भाग चाहिँ म अलिकति ज्ञान आएको थिएछ हौ, ओ मेरो काका छ काकी छ, त्यो अब राख्यो नि, ओ त्यो के पो हो, चोरको स्वर होइन, त्यो फकाउनुले नि अब रक्सी बोतल राख्छ नि त, रक्सी बोतल पैसा अनि नाङ्लोमा
त्यहाँदेखि अनि आमा चोरको स्वर आमा? अनि ए जौबारी साइलाले राख्यो कि आमाले राख्नु? तपाईँले राख्नुभयो बुवा?
अरूले मलाई थाहै थिएन, म त भागेको हो।
त्यो नाङ्लोमा थियो त्यो बोल्नेले त नि म त हानिहाल्नु मन लाग्थ्यो कि, तर बदल चाहिँ
अब 12 वर्षको मान्छेले बिहे गर्ने चाहिँ कत्रो मलाई आँट आउँथ्यो होला र,
अनि त्यहाँदेखि
छुइनँ।
तर मेरो बाउ आमाले गरिदिएको।
जसो गर्दा पनि
अहिले दम्पति जीवन हामी दुईजना सँगै छौँ।
इज्जत मान्छे
सुखमाया चलिरहेको छ।
हजुर, मेरो ल ल ल ल
त्यहाँदेखि के के भयो आमा? आमाको कुरा सुन्नु न बुवा। बुवा अलिक सिधा बस्नु नमस्ते।
इज्जत जाने जसो गर्दा तैँले त उम्किन्छु फकायो कि फकायो म मानिनँ मानिनँ।
हो, त्यहाँदेखि त्यहाँदेखि
त्यो पतलले त्यो
रक्सीको पदलले के गर्यो?
बुढोलीले चाहिँ हान्नु मन लाग्यो, तर हात छोडेपछि अब जसो गरेर फल्लाको राखेको भागेर गयो, इज्जत त गयो त।
त्यहाँदेखि?
अनि दैलो थुनेर मैले लगान गरेँ र पनि उम्किन्छु कि भने म डन्डा डराउने भयो, बाहिर निस्केँ। छराइ राँडा राँडियो, म हग्छु मुछु के को होस् न त्यसै भने।
याक्थुङ बादाङ पार्न। याक्थुङ बादाङ।
त्यहाँदेखि?
अक्लो नै म्याप्ता वरिपरि नाङ नाङ हो।
याक्थुङ बादाङ।
पर्वतेबाट दिनु पऱ्यो, मेरो सबै पर्वते बुझ्ने मात्रै छन् दर्शकहरू। त्यहाँदेखि आमा?
एके थेगे मेत्तो क्या मेहापसाङलो लगान मेत्ताङ बारो ना।
नेपालीबाटै भन्नु नि आमा, पर्वते। पर्वतेबाट। त्यहाँदेखि के के भयो?
केही भएन, अनि बस्यौँ नि, अनि बस्यौँ।
दैलो थुनेर बिहे
गरिदिएको लगन? दैलो थुनेर लगान गरिदियो।
बुढौलीको नाम चाहिँ के हो?
खै, उनीहरूको काका पर्ने।
अहिले जिउँदैछ बुवा जिउँदैछ कान्छा काका?
मेरो कान्छा काका। छैन, छैन, बुवा पनि छैन।
त्यो खेदाङमा लगान गर्ने त्यो काका मर्‍यो, त्यो
के भन्यो? एक्ली र जौबारी साइला अब बुढाबुढी भयो है भन्यो कि के भन्यो?
बुढौली लगान गर्ने थियो। हात त निकै हानौँ भन्नु, तर म हात छोडिनँ। इज्जत चढ्ने भने अलिक ज्ञान आएको रहेछ।
आमाले हात दिउँ भन्नुभयो? कुटौँ भन्नुभयो आमाले?
होइन, यति तिमीहरूको इच्छा छ भने लु अहिले हिँड, पर हिँड, लु हिँड। म काका काकी छ, मेरो माइती छैन, बाबु आमा छैन भने अलिक ज्ञान
त्यहाँदेखि के भयो?
आएको। उसको बाउ आमा नभएको, बाजेले पालेको रहेछ, अनि काका काकीसँग बसेको रहेछ।
बुवा भाग्नु भएन त्यति बेला?
भागेको ढङ्ग अरे ऊ त्यस्तो घुर्यानमा पो ऊ।
तपाईँ भाग्दा?
त्यो करेलाको बोटमा।
बुवा पनि भागेको?
भागेको।
किन भागेको अरे?
तेरो बिहा गर्नुपर्छ भन्दा ऊ पनि भाग्यो।
लुगा लुकाइदिएर, कपडा लुकाइदिएर।
कपडा चाहिँ के थियो बुवाको?
मेरो अब त्यो सर्ट प्यान्ट पनि लाउँथे।
धोती लाउनु पर्थ्यो कि पर्दैन थियो?
त्यो फेवा भन्छ लिम्बू भाषाबाट।
एक फेटे धोती।
त्यो पनि थियो। अरू थिएन, अलैँची टिप्दै थियौँ। बिहे गरिदिन्छु भन्दा म भागेको, लुगा दिदीहरूले लुकाइदियो।
आमालाई देख्नुभयो त्यति बेला?
होइन, पाहुनै आएर बसेको घरमै।
ए, त्यो नि आमा, बिहे त भयो दैलो थुनेर, त्यस पश्चात बुवाले तपाईँलाई भित्राउनु लग्यो घरमा?
होइन।
जौबारी साइलाले?
लगान गर्यो, बस्यौँ। आमाज्यू पछि चारकलामा मात्रै गयो ऊ।
बुढाबुढी नै भएर बस्नुभयो कि कसो केटाकेटी भएर बस्नुभयो त्यता?
केटाकेटी आमाज्यूसँग बस्यौँ।
आमाज्यूसँग बस्थ्यो। 8 वर्षसम्म उनीहरू बाहिरै थियो। अनि 8 वर्ष उता माइतै बस्यो। अनि म होइन, म गइनँ।
पछाडि ल्याउनु जानुभयो?
मेरो दाजु दिदीहरू ससुराली जान्थ्यो, म जान्थिनँ।
गएन। 2 वर्ष खेतीपाती जम्मै उठाइदिने भएर, सघाउने भएर खुब।
पछाडि। त्यो चाहिँ पछाडि, पछाडि।
उहिलेको कथा है आमा?
उहिलेको कथा नि।
कस्तो राम्रो। भाले पनि काटियो आमा त्यति बेला विवाह हुँदा?
भाले त हेर्नु, दुईटा राँगा काट्यो नि।
दुईटा राँगा बिहेमा?
हाम्रो बिहामै तिनटा त उठीका नै उतै लगेको।
त्यो राँगालाई कसरी गोटा विवाह गर्दा कसरी गोटा पर्यो राँगालाई?
त्यति बेलाको जमानामा 300 रुपियाँ पर्थ्यो।
तिनटा राँगालाई?
होइन, गोटाको राँगालाई। तीन दसैँ लाँदाखेरि 900 रुपियाँको राँगा लगेको ससुरालीमा।
विवाह हुँदा चाहिँ जौबारी साइला र एक्ली आमाको चाहिँ बिहेमा कति रुपियाँ उठ्यो त्यति बेला सघाउने?
सघाउने त्यो चलन थिएन।
थिएन?
2 रुपियाँ गोटा थियो होला।
ए, बिहे खानु चाहिँ मान्छेहरू धेरै आयो होला।
31 सालको कुरा हो नि त।
कति आयो बिहे खानु त्यति बेला?
बिहे खानु त अब मेरो बाउको नाम चाहिँ चेम्जोङ वान्तारे भन्थ्यो हो। चेम्जोङ वान्तारे भनेपछि उसको चाहिँ फेमस एउटा नाम चलेको।
टाइटल नाम फेमस। जौबारी साइला भने जस्तो।
होइन, चेम्जोङ वान्तारे।
चेम्जोङ वान्तारे। अहिले जौबारी साइलालाई चिनेको जस्तै।
मेरो बाउको नाम चाहिँ गर्जामान चेम्जोङ।
ए, चेम्जोङ वान्तारे त्यति बेलाको।
हाम्रो चाहिँ यहाँ फाक्तेबाट गएको जौबारी चाहिँ।
बुवा, त्यति बेला त अनि आमासँग, एक्ली आमासँग सानैमा बिहे गर्नुभएछ।
हजुर।
बुवाको त तरुनीहरू पनि थियो होला, सबै रुए होला त्यति बेला त।
ए, त्यो उनीहरूको त आँसु त अलिअलि कम्ती कम्ती आयो होला कि। मैले बिहे गरिकन पनि धेरैले पछ्याए, तर मैले अर्को सौता लाउँ कि भनेको मनै परेन। सौता लगाइदिउँ भनेको त उसले पो अहिले सौता लाउनु खोजिरहन्छ। कान्छी बिहे गर, कान्छी बिहे गर भन्छ, अनि कता बिहे गर्ने?
अहिले चाहिँ कति वर्ष पुग्नुभयो बुवा?
ऊ सोध्नु न।
अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 63 वर्ष पुगिसकेँ।
आमाले चाहिँ कान्छीले जौबारी साइला भन्नुहुन्छ?
भनेको छ।
अब भन्छ, पाँच बहिनी छोरीहरू थियो।
ए।
यसरी म पछि म छोरा छैन भनिनँ, तर नि मैले मेरो मन जाने नि। आमाज्यूहरू सबै आएको थियो, जेठाज्यू, ससुरा, सबै भात खानु।
भात खान छुटेको थियौँ, भात खान। पछि उसको साथीभाइ लम्बा त्यो छोरा छैन भनेर हिनामी दिन्छ कि उसको सबै दाजुभाइहरूले हेर्छ कि भने अनि मेरो मन जाने भनेको उल्टो मलाई पो गाली गर्यो।
अनि तँलाई सौता चाहियो भनेर मैले भनिदिएको।
कहिलेको कथा आमा यो? कहिलेको कथा?
पहिलेको हाम्रो ससुरा पनि थियो, आमाज्यूहरू पनि हामी हाम्रो त्यसरी भए अनि बुहारीलाई किन ल्याउँथ्यौँ भनेर हामीलाई उल्टो मलाई पो उल्टो बोलाइन अनि।
कति वर्ष भयो? कराउनु भयो। आमा अब अलिकति ए, छोरी अहिले पाँच बहिनी जिउँदै हुनुहुन्छ?
पाँच बहिनी जन्मेपछि। जिउँदैछ।
कहाँ कहाँ छन्?
नौजना 10 जना नि जम्मा त
जेठी कहाँ छन्? माइली कहाँ छन् जेठी?
जेठी जोकमै।
माथि जोकमै। माइली कहाँ छन्?
माइली यही हो।
ए, यहाँ अमृता।
अमृता।
सहयोगको।
कान्छी बिनु, साइली सोममाया, काइली सबभन्दा टाढो रौतहट छ।
आमा, आउनुहुन्छ कहिले कहिले?
होइन, सधैँ आउँछ, सबै छ।
पाँचै बहिनी जिउँदो छ अहिले?
ए, सबै।
छोरा छ छैन बुवा?
आठ।
छैन।
कसको?
तपाईँको।
मेरो छोरा नभएको, पाँच बहिनी छोरी।
छोरी नहुँदा चाहिँ आमाले कान्छी लिए हो, छोरा जन्म
भनेको, भनेको, अहिले पनि यहाँ हामी सँगै छौँ लु। सँगै छौँ, यहाँ भनिरहेछ, अझै पनि ले भन्छ। अब मैले ल्याएर चाहिँ के गर्ने?
भन्दिनँ नानी, म भन्दिनँ, मलाई राम्रो गर्यो भने भयो, मलाई राम्रो।
दर्शकवृन्द, हामी सँगै रहनुहोला। आज हामी इलामको माई जोगमाईबाट जन्मिएर विवाह गरेर करिब सानै उमेरमा 8-9 वर्ष, 10-12 वर्षको उमेरमा विवाह गर्ने जौबरी साइलो र एक्ली लिम्बू आमाको यो कथा, उहाँहरूको सुकमाया, एक्ली सुकमाया आमाको यो कथा तपाईँहरूमाझ हामीले यो भलाकुसारी तपाईँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। उहाँहरूको आफ्ना आफन्त छोरीहरू, उहाँका आफ्ना आफन्तले पनि हेरिराख्नु भएको छ। पक्कै पनि छोरी पाँचजना जिउँदैछ भनिराख्नु भएको छ। बाबु आउन।
पाँच भाइ।
र अब लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ। भलाकुसारी गर्ने धेरै ठुलो रहर थियो, समय थोरै कम छ। अब थोरै म त्यति बेलाका अनुभवका कथाहरू तपाईँहरूमाझ पनि
मेरो श्रीमतीले बिहे गर भन्दा पनि नगरेको।
हामीसँगै रहनु।
सुकमायाले।
सुकमायाले भन्नुभयो एक्लै।
भनेको, भनेको, कति बिहे गर भन्दा पनि नगरेको।
अझै पनि ले कान्छी भन्नुहुन्छ?
ल्यायो भने ऊ राम्रो गर्यो भने भयो, मलाई त नाता नातिनी।
छोरा जन्मा भन्नुहुन्छ आमाले?
होइन, जन्मायो भने पनि नजन्माए पनि मलाई हेरिहाल्छ। मलाई नाता नातिनी छोरी।
छोरा जन्माउने अब एउटा ल्याउनु।
होइन, उहाँको रहर हो, मेरो छैन। सातजना नाता नातिना, आठजना नाता नातिना छ।
छ नि?
पढाउँदैछु।
भने त म पनि
तपाईँ र म त एउटै उमेर देखिन्छ झन्।
अनि?
होइन, बिरु लिम्बू र जौबारी साइला एउटै उमेर देखिन्छ। साँच्चै आमाले भने जस्तै एउटा कान्छी ल्याउनु भयो भने त छोरा त ल्याउने होला चार पाँचजना बुवाले।
होइन, अब त पाँचजना ल्याइदिन्छु। त्यो त एउटा कुरा हुनु पर्यो
भन्ने सोचेँ नि।
आमाले।
भागमा छ कि भरे साथीभाइ।
उहिलेको कथा अब हामी जोड्छौँ। आमा, तपाईँहरूको पालामा यो नाकमा लगाएको सुन कसरी तोला पाउँथ्यो?
700 रुपियाँ।
सस्तै थियो होला।
त्यति बेला जौबारी साइलाले कति तोला दियो बिहे गर्दाखेरि त्यति बेला?
ए, ऊ जौबारी साइला त माइतबाट लिएको जम्मै खायौँ र अब के गर्नु?
बुवाले दिनुभयो होइन?
दिएको पनि सक्यौँ नि।
कति तोला दिनुभएको थियो?
खै कति तोला?
कति दिनुभयो बुवा बिहेमा आमालाई?
सुन त।
बिहेमा त के र त्यति बेलाको समयमा खासै भन्ने हो भने मेरो बाउले 700 रुपियाँ तोला सुन किनेको।
कति तोला किनिदिनु भयो?
1 तोलाको मरहरी होला, अहिले पनि छ, त्यहाँ लाएको छैन, त्यहाँ अघि लाउनु भनेको थिएँ। अनि त्यही हो।
ए, पहिलाको 1 तोलाको मरहरी अझै छ?
माइतबाट लाङबाङ्गी ल्याएको थियो। बुझ्नुहुन्छ? लाङबाङ्गी।
त्यो भनेको बुवा?
कल्ली।
ए।
1.5 केजीको थियो उसको।
त्यति चाँदीको लाङबाङ्गी छ कि छैन अहिले?
चाँदीको, खुट्टामा। अहिले छैन।
के भयो त्यो चाहिँ? परिवार हुर्काउँदा बढाउँदा सक्यो बुवा?
त्यो परिवारहरू मैले डिप्लोसम्म नानीहरू पढाएँ। डिप्लोसम्म गर्ने नानीहरू।
जागिर पनि खायो छोरीहरूले?
छोरीहरूले जागिर खाएन, अहिले आफ्नै पेसागति छन्। ज्वाइँहरूसँग आफू आफै बसिरहेछ, उनीहरूलाई रमाइलो छ भनौँ न।
दर्शकवृन्द, आज हामी जौबरी साइला र एक्ली आमा सुकमाया आमासँग गरेको यो कुराकानी, उहाँहरूका विवाहका बारेमा मात्रै थोरै कुराकानी भयो। हिजोको धेरै कुराहरू गर्ने रहर थियो। बाँकी हामी उहाँहरूको कथा, उहाँहरूसँग गरेको यो भलाकुसारी तपाईँहरूमाझ हामी अर्को अङ्कमा ल्याउने बाचाका साथ क्यामेराम्यान रबिन फागु लिम्बूलाई विशेष धन्यवाद दिँदै, चाहिँ आजको भलाकुसारीमा सहभागी हुने बुवा जौबरी साइलो र आमा एक्ली, चाहिँ आमा सुकमाया लिम्बूलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवारो बुवा। पछि भेटौँ फेरि ल।
सेवारो।
दोस्रो एपिसोडमा तपाईँहरूको कथा लिन म आउँछु। आमा सेवारो। छोटो है।
अमृता, मेरो मोबाइल ल्याउले चार्ज भयो होला कि यहाँ फोटो मेरो।
गीत छ? ओके, ओके। बुवा, केही छ अन्तिम गीत? यसो गीत सित आउँछ पालाम सालाम पहिलाको?
पालम कम्ती कम्ती।
लु दन्काइदिउँ एउटा यति बेला
के भन्नु?
साइला मुसाका त छैन दिदी, यता खायो यता निस्क्यो।
बुवाहरूले आमा। लु त आमाको अगाडि एउटा पालम, सानो टुक्का पालमको सानो छोटो मिठो।
हजुर,
यता फेरि आँसु चाहिँ नझार्नु है आमाले,
है, अब किन आँसु झार्नु?
साग भएको छैन होला।
जौबारी साइलोले पालम भन्दाखेरि। ल सुरु, ल बुवा सुरु, बुवा लु।
हो, फोटो चाहिँ खिच्नु पर्थ्यो।
ए अन्त
कानमा कालो जेसङ आला ए हायमा बरफे वानु बेन ले मैलाबा अकिरो पुखे से मैलाबा ए हायमा।
बुवा ठ्याक्कै थियो भनेको पर्वतीबाट। बुवा ल नेपालीबाट के हो त्यो भनेको?
अब यस्तै भयो, छुट्यौँ होला भनेको।
ए छोटो भेट भयो नि बिरु लिम्बूसँग। आमा बुझ्नुभयो?
यस्तै भयो यसरी,
ए बुझिन्छ नि।
बुवाले साइला के साइला
अब छुट्यौँ होला
ए
अरे?
भनेर नेपालीबाट चाहिँ
जौबारी साइला र मेत्तु उहिले न
जौबारी साइलाले उहिले साह्रै पालम भनेको।
खै पाला भनेर, किनभने पहिल्यैदेखि जौबारी साइला साइला
धानै नाचेर पनि अलिकति मैले धेरै।
केटाकेटी
कति वर्षको उमेरमा बिहे गर्नुभएको रे आमा जौबारी साइलासँग?
कति वर्षको बेला
बुवा कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म 12 वर्षको थिएँ।
12 वर्षमा बिहे गर्नुभएको, 14 वर्ष जेठो आमा चाहिँ।
हजुर, 31 सालको म, 31 सालमा बिहे गरेको।
ए बाँकी कथा दर्शकहरू
मैले गरेको होइन, बाउ आमाले गरिदिएको, मेरो दिदीले बिहे गरेको।
दैलो थुनेर, दैलो थुनेर दिदीले बिहे गरिदियो।
हजुर।
सानैमा बिहा गरिदिएको नि।
ए ल आमा कथा यति राखौँ, बाँकी कथा लिन म पुनः आउँछु।
अनि ऊ।
ल हुन्छ आमा। लाखौँ दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै रबिन फागोलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा, thank you.